नमस्कार दर्शकवृन्द, तपाईहरुलाई नेप्लेज टिभीमा हार्दिक स्वागत छ। नेप्लेज टिभीमा आज हामीले कराते खेलाडी मण्डेकाजी श्रेष्ठसँग कुराकानी गर्दैछौँ। 13औं दक्षिण एसियाली खेलकुद सागमा दोहोरो स्वर्ण पदक जितेका मण्डेकाजीलाई आउनुहोस् स्वागत गरौँ। मण्डेजी, तपाईलाई नेप्लेज टिभीमा स्वागत छ।
धन्यवाद।
13औं दक्षिण एसियाली खेलकुद सागमा दुईवटा स्वर्ण पदक जितिसके पछाडि तपाईले आफूलाई कतिको फरक पाउनु भएको छ?
जुन अभियसली जुन साफ गेममा दुईवटा गोल्ड मेडल मैले जितिसकेपछिको र जुन जित्नु अगाडिकोमा चाहिँ लाइफस्टाइल त अलिकति चेन्ज भइहाल्छ, किनभने हिजोको टाइममा मन्डे श्रेष्ठलाई लिमिट व्यक्तिले चिन्थ्यो भने अहिले चाहिँ थोरै अब मेरो फ्यान फलोवरबाट पनि भनौँ न, विभिन्न ठाउँ ठाउँमा चाहिँ मन्डे श्रेष्ठ स्वर्णधारी दुईवटा स्वर्ण पदक विजेता भनेर चाहिँ चिन्ने चाहिँ अलिक क्रम चाहिँ अलिकति बढ्दो रहेछ।
13औं दक्षिण एसियाली खेलकुद साग खेल्ने थुप्रै खेलाडीहरूमध्ये तपाईँ चाहिँ सर्वाधिक पुरस्कार पाउने खेलाडी हो भनेर बुझियो भने के हुन्छ?
अब अभियसली त्यो हुन पनि सक्ला, किनभने पुरस्कार चाहिँ अलिकति पाइरहेको छु अरूको दाँजोमा चाहिँ मैले ठाउँ ठाउँबाट, किन माया प्रेम सबैको सद्भाव भएर चाहिँ उहाँले चाहिँ अब मायाले मलाई जुन एउटा देशको लागि मैले योगदान पुरा बापत चाहिँ उहाँले जुन सम्मान गर्नुभएको छ सायद हुनसक्छ।
खेलकुद मन्त्रालयले पछिल्लो पटक खेलकुद प्रतिभा पुरस्कारका लागि केही विभेद गरेका कुराहरू सार्वजनिक भइराखेका छन्, यसमा चाहिँ तपाईँको धारणा चाहिँ के हो?
स्पेसली जुन यो हामी जस्तो खेलाडीले पाउनुपर्ने जुन विभूषण पदक नपाउन त हामी अभियसली हामीहरू दुःखी नै छौँ, किन म लगायत सम्पूर्ण खेलाडी नै देशको लागि जब हामीले राष्ट्रको झन्डा फरफराएर देशको लागि पदक दिलाउनुपर्छ, जुन मेहनतका साथ हामी लाग्यौँ र देशलाई पदक पनि दिलायौँ भने जुन यो विभिन्न पाउने सरसुविधाबाट हामी चुक्दा चाहिँ अलिकति चाहिँ खल्लो अनि नरमाइलो लाग्यो, किन हामीले गरेर के पायो त भन्ने एउटा चाहिँ हाम्रो मनमा लाग्यो। हिजोको टाइममा 8औँ साप र 9औँ सापमा चाहिँ ब्रोन्ज मेडल सिल्भर मेडलले पनि पाउने यो पदक, यो विभूषण पदक आज आएर चाहिँ स्वर्ण पदक, त्यो माथि दोहोरो स्वर्ण पदक र हुँदाहुँदै गौरीका सिंह जस्तो चारवटा स्वर्णधारी खेलाडीले पनि यो पदक चाहिँ नपाउँदाखेरि चाहिँ हामी सम्पूर्ण खेलाडीहरू चाहिँ अलिकति दुखी नै छौँ यसमा।
तपाईँले 13औं दक्षिण एसियाली खेलकुद सागमा पहिलो स्वर्ण पदक जितिसक्नु भएको थियो। दोस्रो स्वर्ण पदकको भिडन्त हुनुभन्दा अगाडि केही चाहिँ अलिकति अप्ठ्यारो भएका कुराहरू आएका थिए, त्यति बेलाको अवस्था चाहिँ के थियो?
भन्नाले त्यस्तो गडबड चाहिँ केही भएको छैन। जुन मैले फर्स्ट जुन स्वर्ण जित्ने बित्तिकै केही छिनपछि नै मेरो टुर्नामेन्ट फेरि बाँकी थियो, किनभने मेरो फर्स्टमा हाम्रो चाहिँ स्टार्टिङ चाहिँ इन्डिभिजुअल काटा जुन फिमेलबाट सुरु भएको थियो, त्यसमा रजत पदक चञ्चलता रडले ल्यायो। त्यसपछि चाहिँ अब देशको लागि मैले पहिले स्वर्ण दिलाउनै पर्छ भन्ने मेरो धोको पनि थियो, आखिर मेरो पुरा पनि भयो, जुन नेपालको लागि नै पहिलो स्वर्ण थियो। त्योभन्दा अगाडि नै त्यो बहिनीले गोल्ड मेडल जिताए म फर्स्ट हुँदैन थियो, सेकेन्डै हुन्थ्यो, तर देशको लागि ल्याएको खण्डमा धेरै राम्रो हुन्थ्यो, तर चुक्यो। तर त्यो पश्चात मैले पहिलो गोल्ड मेडल ल्याउने बित्तिकै फेरि हाम्रो टिम काटा फिमेलको चल्दै थियो र मैले आफ्नो मेलमा चाहिँ टिम काटा चाहिँ मेरो इभेन्ट थियो, त्यो टाइममा चाहिँ मैले देशको लागि दुईवटा गोल्ड मेडल जितौँ र जित्छु नै भन्ने भावनाको साथ मैले खेलेँ र जितेँ पनि। त्यसमा बिचमा चाहिँ अरू भनौँ केही भएको थिएन।
तपाईँको त्यति बेला नाम काट्ने हल्ला पनि चलेको थियो।
काट्न खोजेको चाहिँ यो तपाईँको यो साफ गेममा सुरु हुन अगाडि 3 दिन अगाडिसम्म पनि मलाई विभिन्न ठाउँबाट दबाब आयो, तर म यो नाम खोल्न चाहन्न यहाँ होइन, दबाब त आयो। 3 दिन अगाडिसम्म मलाई सुत्न सक्ने अवस्था पनि थिएन, किनभने विभिन्न ठाउँबाट गृह मन्त्रालयदेखि पनि तपाईँको प्रेसर आयो, त्यहाँबाट चाहिँ पुलिस विभागमा पनि तपाईँको चाहिँ एउटा इभेन्ट चाहिँ छोड्न लाउनुपर्छ मन्दिरलाई, तपाईँले चाहिँ समझदारी गरिदिनु होला भनेर विभिन्न दबाब आयो। तर मेरो पुलिस टिमले चाहिँ मलाई जुन साथ दिएको कारणले यो दुइटा इभेन्ट खेल्न पाएको। आज पुलिस टिमले मलाई चाहिँ साथ नदिएको खण्डमा र मेरो प्रशिक्षकहरू हरेक क्षेत्रबाट हरेक गुरुवर्गबाट चाहिँ साथ नदिएको खण्डमा चाहिँ सायद मैले एउटा मात्र इभेन्ट खेल्थेँ होला। हुन त लाज सरम चाहिँ हुनुपर्थ्यो, चाहे त्यो खेलाडी होस् चाहे त्यो जो व्यक्तिले चाहिँ भनसुन गर्यो र जुन प्रस्ताव राख्यो उहाँहरूलाई चाहिँ लाज हुनुपर्थ्यो, तर लाज पचाएर मलाई चाहिँ जुन ठाउँबाट चाहिँ मलाई वञ्चित गर्न खोजेको थियो त्यो हुन सकेन, उनीहरूले गर्न सकेन र देशको लागि मैले दुईवटा गोल्ड मेडल जित्दाखेरि प्रमाणित भयो। आज उनीहरूको मुख होइन, उनीहरूको लाज सरमले चाहिँ आफै निहुराएर हेरिरहेको छ।
तपाईँ विभागीय खेलाडी बाहेक अरूको चान्स थिएन भन्ने हो?
सायद हुनसक्छ। आज विभागले भनौँ न फुल्ली सहयोग र आफ्नो कोचहरूले पनि साथ दिनुभएको छ र विभिन्न क्षेत्रको व्यक्तित्वहरूले त्यही महासङ्घबाट पनि कोही व्यक्तिले साथ दियो होला, कोही मान्छेले चाहिँ नाम काट्न खोज्यो, त्यो नाम चाहिँ अहिले चाहिँ नपाउँ त्यही
खेलाडीको एउटा मिसन हुन्छ, त्यो मिसन पुरा गर्नका लागि मेहनत पनि गरिया हुन्छ, तर त्यो मिसन नजिकै पुग्दै गर्दा केही अब्स्ट्याकलहरू आए पनि त्यसले चाहिँ एकजना खेलाडीको मानसिकतामा चाहिँ कस्तो प्रभाव पार्छ? मन खिन्न हुन्छ?
खिन्न मात्र होइन, गेम खेल्ने स्थिति पनि थिएन मलाई, साँचो कुरा। एज अ मेरो राष्ट्रिय टिमको कोच गङ्गाराम महर्जनले मलाई तालिममा चाहिँ मलाई चाहिँ सम्झाउनुहुन्थ्यो, उहाँसँगै हामी सँगै क्याम्पमा हामी कोचको रूपमा उहाँ हुनुहुन्थ्यो र उहाँ लगायत आफ्नो पुलिसको कोचहरू योगेन्द्र आचार्य लगायत सम्पूर्ण कोचलाई चाहिँ म धन्यवाद पनि दिन चाहन्छु। उहाँले बारम्बार तिमीले खेल्छौ, तिम्रो लागि हामी लड्छौँ भनेर जुन उहाँले चाहिँ जुन आश्वासन दिनुभएर मात्र मैले जति म भनौँ न डर थियो त्योबाट चाहिँ अलिकति वञ्चित भएर चाहिँ म खेल्छु। जबसम्म मेरो एग्रिगेसन कार्ड मैले घाँटीमा झुलाउन पाएको थिएन। तबसम्म चाहिँ मैले दुइटै इभेन्ट खेल्छु भनेर मलाई चाहिँ आनन्द भनौँ न भित्री मनदेखि नै म खेल्छु नै भन्ने 100% ग्यारेन्टी चाहिँ थिएन त्यो टाइममा, त्यस्तो अवस्था चाहिँ थियो मेरो।
दोस्रो स्वर्ण त इज्जतका लागि भए पनि जित्नै पर्ने दबाब थियो होइन त?
अभियसली किनभने मलाई अलिकति अपोनेन्ट पनि अलिकति हार्ड भनौँ, एउटा अलिकति कडा प्रतिस्पर्धा मेरो इन्डिभिजुअल काटामा थियो। त्योभन्दा मैले केही दिन अगाडि मात्र 25 दिन अगाडि मात्र साउथ एसियन गेम मैले इन्डियामा खेलेको थिएँ, बङ्गलादेशमा भएको थियो। तपाईँको हाम्रै जो हाम्रो बङ्गलादेशमा खेलेको साउथ एसियन च्याम्पियनसिपको प्लेयरहरू छ त्यो खेलाडी नै हाम्रो यहाँ 13औँ दक्षिण एसियामा पनि खेल्थ्यो। तर हामीसँग 13औँ दक्षिण एसियामा इन्डिया थिएन भने त्यहाँ चाहिँ इन्डिया टिम पनि थियो। त्यो टाइममा चाहिँ मैले थर्ड मेडल ल्याएको थिएँ बङ्गलादेशमा, थर्ड र टिममा चाहिँ मैले गोल्ड मेडल ल्याएको थिएँ। त्यो सँगै मलाई एक भयो कि म इन्डिभिजुअलमा गोल्ड मेडल जितेरै छाड्छु र नभन्दै मैले फर्स्ट बाउटमै बङ्गलादेशमा गोल्ड मेडल जित्ने बङ्गलादेशको खेलाडीसँग मेरो सेमी फाइनलमा लागेको थियो। सेमी फाइनलमा उसलाई पराजित गर्ने बित्तिकै मेरो प्रतिद्वन्द्वी भनेको एकदमै अलिकति टक्कर भनेको पाकिस्तान थियो। पाकिस्तानलाई मैले पराजित गरे सँगसँगै टिममा त मलाई चाहिँ अलिकति मनोबल चाहिँ अझ हाई भनौँ न बढ्दो क्रम चाहिँ जारी थियो र मैले टिममा त मलाई लगभग जित्छु भन्ने थियो, तर इन्डिभिजुअलमा चाहिँ 19-20 नै थियो मेरो, किनभने प्रतिस्पर्धा त्यस्तै थियो, अलिकति कडा नै थियो। नभन्दै दुईवटा गोल्ड मेडल पनि जितेँ र देशको लागि पहिलो स्वर्णसँग जित्दा त त्यो टाइममा खुसी हुने।
एकजना खेलाडीलाई पुसअप गर्नुपर्ने बेलामा निरुत्साहित गर्ने चलन त करातेमा पहिलेदेखिकै हो भन्दा हुन्छ।
त्यो पहिलादेखि नानीदेखि चलिरहेको बानी भने जस्तै हाम्रो पनि विभिन्न चलिरहेको त्यो बानीहरू चाहिँ यो क्रम चाहिँ छुटोस् पनि भन्न चाहन्छु र हटोस् पनि। विभिन्न सङ्घको विवाद थियो हिजोको टाइममा, सङ्घ पनि एउटा दुईवटा मिलेर आज करातेलाई राम्रै भयो। रिजल्ट पनि आज 50% कटेछ हाम्रो, किनभने 19वटा इभेन्टमा चाहिँ हाम्रो 10वटा जुन गोल्ड मेडल आएको छ 50% त कटेकै छ। राम्रै रिजल्ट आएको छ यसपालि, किनभने सङ्घको कुरा गऱ्यो भने 19मा हिजोको टाइममा चाहिँ 8औँ साल पछाडिको कुरा गऱ्यो भने 9औँ साल र 10औँमा, 9औँमा एउटा मात्र स्वर्ण पदक, त्यसपछि 10औँ सालमा दुईवटा या तिनवटा आयो र 11औँमा पनि तपाईँको तिनवटा मात्र गोल्ड मेडल आएको थियो भने तत्कालै अहिले 12 सालमा हाम्रो कराते समावेश हुन सकेको थिएन। त्यसमा दुर्भाग्यवश हामी सबै वञ्चित हुन पुग्यो त्यो खेलबाट र 13औँ दक्षिण एसियामा आएर चाहिँ हाम्रो पावर हाउसको रूपमा चाहिँ हामी साबित पनि गऱ्यौँ र 10वटा स्वर्ण पदक ल्यायौँ।
अब तपाईँको करियर के अन्तिम अन्तिम अवस्थामा पुग्या हो?
लगभग हुनसक्छ, तर फाइनल्ली डिसिजन चाहिँ मैले गरेको छैन। सायद म खेल्न पनि सक्छु, सायद अन्तिम अन्तिम पनि हुनसक्छ, किनभने मेरो इख थियो पहिल्यैदेखि, म 10औँ सालदेखि नै चुकेको हो हरेक कारणले। 10औँ सालमा विभिन्न कारणले म लास्ट आवरमा चुकेँ, त्यो बेला पनि म रुँदै नेपालमै टुरिस्ट हुन पुगेँ त्यो टाइममा। नभन्दै मैले इख लिएर फेरि खेल्न थालेँ। 11औँ सालमा म परेँ, नेसनल टिममा परेँ, साफ गेमको क्लोज क्याम्पमा म परेँ। लगभग लगभग 2 महिना नेपालमा क्याम्पमा बसेँ। 1 महिनाको लागि हामी थाइल्यान्डको ब्याङ्ककमा क्लोज क्याम्प बस्दै गर्ने क्रममा बङ्गलादेशको साउथ एसियन गेममा 11 साउथ 2010मा लास्ट आउन 3-4 दिन मात्र बाँकी थियो। त्यो टाइममा चाहिँ हामी 16जना 15जना नेसनल टिममा खेलाडी थियौँ, मात्र 10जना कोटा दिँदाखेरि चाहिँ फाइट र काटा एउटै खेलाडीले खेल्नुपर्ने क्रममा चाहिँ म लगायत 5जना खेलाडी चाहिँ हामी बङ्गलादेशको जाने केही 3 दिन अगाडि मात्र हामी नेपाल चाहिँ रुँदै फर्कने जुन थियो र त्यसलाई मैले कहिले पनि हरेस नखाइकन 12 सालमा फेरि कराते भएन, फेरि पनि मैले खेल्छु, म खेलेरै छाड्छु र मेरो घर परिवारले पनि त्यसरी नै मलाई साथ थियो। त्यो भएर इखले पनि मैले यसपालि खेल्दै गरेँ र देशको लागि नभन्ने मेरो इच्छा पनि पुरा भयो, मेरो सफल मेरो भनौँ न सपना पनि पुरा भयो। दुईवटा स्वर्ण जितेँ। मैले भने हिजो 10औँ 11औँ छुट्नुको कारण पनि आज यही सफलता पाउनलाई जस्तो पनि लागिरहेको थियो मलाई।
हस् त मण्डेजी, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।